नमस्कार, स्वागत तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ कलुमको बारेमा। कलुम चाहिँ कसरी हामी बनाउने र कसरी ल्यापिङ लेन्थ राख्ने, कुन कुन रिङ हुन्छ, कसरी सटरिङ लाउने, कसरी लेआउट गर्ने, हरेक चिजको बारेमा चाहिँ कलुमको चाहिँ म आज भन्न गइरहेको छु। सो पुरा भिडियोलाई हेर्नु होला। यो हाम्रो एउटा रनिङ साइट रहेको छ, त्यसको म भिडियो बनाइरहेको छु है। अब यहाँ हेर्नुहोस् तपाईँले, सबैभन्दा पहिला तलतिर हेरौँ हामी। सबैभन्दा पहिला यो जो कलुमको मार्किङ हुन्छ त्यो सर्लक्क अब यतापट्टिको जुन कलुम छ नि यो हाम्रो यतापट्टिकोमा राखेर सर्लक्क लास्टकोमा लग्ने र त्यसपछि चाहिँ त्यो धागो तानेपछि जहाँ माग्छ त्यो हिसाबले यो पट्री चाहिँ ठोक्या छ। यो तलको जुन काठ छ नि यो प्लाई, त्यो चाहिँ पहिला लेआउट गर्ने, यसको यहाँबाट सर्लक्कै लास्टकोमा लग्ने। लास्टकोमा लगेपछि यो धागोले कता माग्छ, अब थोरै ठाउँमा कभर बढी कम हुनसक्छ, यदि बिग्रिया छ भने तलबाट यो कलुम अलि बढीको सरिया भएर ट्विस्ट भएको कारणले त्यस्तो भएको छ। यसलाई पनि सुधार्ने तरिका के हो भने त्यहाँ हेर्न सक्नुहुन्छ, हामीले बाँधेका छौँ त्यो कलुमलाई नचाएर, अनि फेरि बाँधेका छौँ उता रुखमा, उतापट्टि चाहिँ घरमा होइन, त्यो हिसाबले बाँधेर यो कलुमलाई मिलाउँछौँ हामी होइन। त्यसपछि हामी चाहिँ हेर्ने के भने यसको रिङको बारेमा हेरौँ। यहाँ हेर्न सक्नुहुन्छ यो बाहिरमा चाहिँ बाहिरतिर मास्टर रिङ हो, यो चाहिँ हाम्रो 10 को रहेको छ। त्यसपछि भित्रतिर हाम्रो 8 को रहेछ रिङ र यतातिर पनि हामी 8 को रहेछ होइन। र यो चाहिँ ठ्याक्कै हाम्रो 16वटा सरिया भएको 25 को यो पिल्लर हो। यसको साइज चाहिँ 50 बाई 50 को साइज रहेको छ, बुझ्नुभयो। अब यसको जो ल्यापिङको कुरा गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले ल्यापिङ गरे होइन, ल्यापिङ कसरी भएको छ हेर्न सक्नुहुन्छ तपाईँहरू। र यो ल्यापिङको जुन लेन्थ हुन्छ यो 57 डी हुन्छ होइन, 1.42 43 आउँछ लगभग हाम्रो 57। कुनैमा तपाईँको प्रोजेक्टमा यो 60 हुनसक्छ, 60 भएकोमा 25 को सरिया 25 इन्टु 60 गर्नु होला। हाम्रोमा 57 छ, त्यही भएर 57 इन्टु डी गरेपछि ठ्याक्कै जति लेन्थ आउँछ त्यो हिसाबले चाहिँ हाम्रो यसको आउने भयो। र यसको ल्यापिङ गर्दाखेरि के कुरा एउटा ध्यान दिनु पर्यो भने हाम्रो यो जति कलुमको साइज हो, यो जुन एउटा तल्लाको साइज हाम्रो 3.2 हो भनेपछि डिभाइड बाई 4 गर्दाखेरि तल एच बाई 4 छोड्नु पर्यो र माथि एच बाई 4 छोडेर बिचमा मात्रै ल्यापिङ गर्नुपर्ने हुन्छ। मतलब यहाँ तलबाट हामीले 80 सेन्टी आछ हाम्रो एच बाई 4 गरेर त्यो 80 सेन्टी छोडेर अनि बल्ल हामी ल्यापिङ सुरु गरेका छौँ होइन, हेर्न सक्नुहुन्छ। त्यो कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो, कति छोडेर ल्यापिङ गर्ने, एच बाई 4 जोन चाहिँ छोडेर तलको बल्ल ल्यापिङ गर्नुपर्ने हुन्छ। तपाईँको कलुम यदि 3 मिटर छ भने 3 मिटर डिभाइड बाई तपाईँको फ्लोरको साइज, एक तल्लादेखि अर्को तल्लाको साइज 3 मिटर छ भने 3 मिटर डिभाइड बाई 4 गर्नु होला। अनि जति आउँछ त्यति चाहिँ यो तलबाट त्यहाँसम्म छोडिदिनु पर्ने हुन्छ। त्यसपछि अब यो पिल्लरको हेर्न सक्नुहुन्छ तपाईँले बाँकी कुराहरू होइन। अब यो रिङहरू मेन भइसक्यो, ल्यापिङको भइसक्यो, कलुमको साइज हाम्रो 50 बाई 50 छ, 16वटा 25 को हाम्रो सरिया लागेको छ, त्यो पनि भनिदिएँ। ट्विस्टेड भएकोमा त्यसरी बाँधेर त्यसलाई चाहिँ सिधा गर्ने त्यो भनिदिएँ। त्यसपछि लेआउट गर्नेको कुरा भनिदिएँ। यो हाम्रो M20 को हो, M20 कोमा एक डेढ 3 को हिसाबले हाम्रो रेसियो हुन्छ होइन, हेर्न सक्नुहुन्छ। त्यही मिक्सरमा हामी बनाउँछौँ या अर्को अर्को कार मिक्सरले पनि हामी ढलान गरेका छौँ, त्यो हिसाबले चाहिँ हुने हुन्छ होइन। र M25 भयो भने 1 1 2 को रेसियोमा तपाईँले काम गर्नुपर्ने हुन्छ, त्यो कुरा चाहिँ ध्यान राख्नुहोला। अनि त्यसपछि यो जब यो सबै भइसकेपछि चाहिँ कभर लाउनु पर्ने हुन्छ होइन। कभर हामीले यसको कलुमको लागि 4 सेन्टीको हुन्छ, 40 एमएमको त्यहाँ छ नि कभर राखे हो, त्यस्तै कभर ब्लकहरू चाहिँ ठ्याक्कै राख्नुपर्ने हुन्छ, यसमा बाँधिदिनु पर्ने हुन्छ चारैतिरबाट। त्यसपछि चाहिँ बल्ल हामी के गर्छौँ भने यस्तो चाहिँ यो फर्मा लाउँछौँ होइन। फर्मामा यहाँ हेर्नुहुन्छ टेक्काहरू लाउने पर्यो, यो प्लम्ब झुन्ड्याउनु पर्यो होइन। प्लम झुन्ड्याएर कतातिर यसले माग्छ ठ्याक्कै चाहिँ त्यो हिसाबले यसलाई पुरै ओके गराउनु पर्यो पहिलो नम्बरमा। त्यसपछि चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ मालजाम र यसलाई चाहिँ टाइटनर भन्छ होइन। यो टाइट गर्ने ठ्याक्कै यो पाइपवाला सिस्टम हो, कुनै ठाउँमा डाइरेक्टै मालजाम यताको हुक र यताको हुक गरेर टाइट गर्ने हुन्छ। यो चाहिँ हाम्रो नट बोल्ट सिस्टम रहेछ। यहाँ हेर्नुहुन्छ पाइपलाई बाँधेर नट बोल्ट सिस्टमको हिसाबले हामी गरेका छौँ र ठ्याक्कै चाहिँ अड्याएको छौँ त्यो हिसाबले होइन। त्यसपछि चाहिँ हामीले यस्तो गरिसकेपछि यो चाहिँ कास्टिङ गरिसकेपछि के गर्ने हो भने कास्टिङ जब भइसक्यो त्यसपछि हामीले के गर्ने हो भनेपछि तपाईँले क्युरिङको कुरा हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ क्युरिङ चाहिँ हामी जियो टेक्सटाइल पेपरले चाहिँ जियो टेक्सटाइल जुन हाम्रो छ त्यही जियो टेक्सटाइल राखेर हामी गरिरहेछौँ। जुन म तपाईँले देखाइदिएँ क्युरिङ कसरी हाम्रो भइरहेछ भन्ने क्युरिङको देखाइदियो अब तपाईँलाई म। यहाँ हेर्न सक्नुहुन्छ, यसमा क्युरिङ भएको छ होइन। यो क्युरिङ भएको छ ठ्याक्कै, यो पानी रहेछ, यिनीहरू हेर्न सक्नुहुन्छ, यिनी चाहिँ पानी रहेछ, हाम्रो क्युरिङ भएको छ। यस्तो पिल्लर चाहिँ हाम्रो क्युरिङ भएको चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरू। ठ्याक्कै यसरी बाँधिदिने।
मिनिमम चाहिँ 7 दिन पानी दिने, दिनको 2 देखि 3 टाइम दिने हैन लगभग, र 10 दिनसम्म गर्नुभयो भने एकदमै बेस्ट हो। र यस्तो चाहिँ हाम्रो फाइनल आउटपुट फिनिसिङहरू आएको छ हाम्रो कलुमहरूको, हेर्न सक्नुहुन्छ। अब यही हो यसमा बुझ्नुपर्ने कुराहरू। र जुन योहरू जुन दिएछ सरियाहरू, यो चाहिँ हाम्रो सिल ब्यान्डको लागि दिया रहेछ र यो चाहिँ हाम्रो लिन्टल ब्यान्डको लागि दिया रहेछ। यो जुन बिना झ्यालवालामा यो रहेछ, झ्यालवालाको लागि र ढोकावालाको लागि ढोकाको माथि गरेर दिया रहेछ। यता झ्याल छैन त्यही भएर यस्तो छ हैन यो लिन्टल ब्यान्ड। र जुनमा ढोका छ त्यस्तोमा त्यहाँ माथि छ, पछाडितिर झ्याल छ अनि हेर्नुहुन्छ त्योमा अझै माथि छ हैन। त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्ने कुराहरू हो। यो कलुम टुष्ट भएकोमा यस्तो गरेर बाँध्ने, हामीले यसलाई घुमाएर ठ्याक्कै घन्टी मिलाउने, त्यो हिसाबले चाहिँ हामीले गराएको छौँ। भिडियो हेर्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला र अगाडि पनि यस्तै स्टेयर केसको भिडियोहरू पनि राख्छु र अगाडि अगाडि चाहिँ हामी कन्टिन्यू चाहिँ बिमको, स्टेयर केसको, स्ल्याबको सबै सरियाहरू कसरी राख्ने, के राख्ने त्यसको बारेमा चाहिँ भिडियो बनाएर राख्नेछु। भिडियो कन्टिन्यू हेर्दै गर्नुहोला, च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला, भिडियोमा कमेन्ट गर्नुहोला है। धन्यवाद।